नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ स्ट्याटिस्टिक्सबाट मिडियन र मोडको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त।
आजको यस कक्षामा हामी तीनवटा कुराको बारेमा छलफल गर्छौं। पहिलो मिडियन यानि मध्यिका, दोस्रो मोड यानि रीत र तेस्रोमा रेन्ज अर्थात् तथ्याङ्कको विस्तार। यी तीन कुराको बारेमा हामी छलफल गर्छौं। र पहिला मिडियनको बारेमा हेरौँ। मिडियन अर्थात् मध्यिकाको परिभाषा हेरौँ। तथ्याङ्कहरूलाई सानोदेखि ठुलो वा ठुलोदेखि सानो क्रममा मिलाएर ठिक बीचमा परेको तथ्याङ्कको मानलाई मध्यिका भनिन्छ। अब यो भनेको के हो त भनेर एउटा उदाहरणसहित हेरौँ। जस्तै यो तथ्याङ्क हामीलाई दिएको छ है। अब यसलाई सानोदेखि ठुलो मिलाएर राखौँ। जस्तै यसमा सानो भनेको 7 छ, पहिला 7, अर्को 7 पनि छ, त्यसैले 7, अनि योभन्दा ठुलो 9, अनि अर्को 10 छ, अनि 11 छ। र माथि यहाँ हेरौँ परिभाषामा के थियो, तथ्याङ्कहरूलाई सानोदेखि ठुलो, ठुलोदेखि सानो गरे पनि हुन्छ, तर हामीले सानोदेखि ठुलो गरेको छौँ। जस्तै यहाँ सानोदेखि ठुलो भयो हैन। यसमा मिलाएर ठिक बिचमा परेको तथ्याङ्कको मान ठिक बिचमा कुन परेको छ त, यहाँ हेरौँ, यो दुईटा एक यतापट्टि भयो देब्रेपट्टि र यो दाहिनेपट्टि भयो, भनेपछि बिचमा के परेको छ, यो परेको छ। त्यसैले यो तथ्याङ्कको मान, यो तथ्याङ्कको मिडियन भनेको कति हुन्छ, 9 हुन्छ। त्यसैले मध्यिका भनेको 9 हुने भयो। र यसलाई नै दोस्रो प्रकारले पनि गर्न सकिन्छ। दोस्रो तरिका, क्यापिटल एन भन्ने लिउँ। यो एन भनेको सङ्ख्या, तथ्याङ्कहरूको सङ्ख्या। यहाँ कतिवटा छ, एउटा, दुईटा, तिनटा, चार, पाँच, त्यसैले एन भनेको 5 हुने भयो है। त्यसैले मध्यिका भनेको मध्यिका n plus 1 by 2 औँ पद, यो भनेको मध्यिका भनेको यो n plus 1 by 2 औँ पदमा जुन सङ्ख्या छ त्यो सङ्ख्यालाई नै हामी के भन्छौँ, यसको मध्यिका भनेर भन्न सक्छौँ। जस्तै यहाँ n भनेको कति छ, 5, यहाँ 5 भयो, त्यसैले 5 प्लस 1 बाई 2 यो भनेको कति हुन्छ, 3 तेस्रौँ पद हैन त, 3 हुन्छ नि त, यो जोडेर भाग गर्दाखेरि तिनौँ पद भनेको यहाँ हेरौँ 1 2 3, 3मा के छ त फेरि 9 छ, भन्नुको अर्थात् यसको मध्यिका के भयो, 9 भयो। र यसरी हामीले सहजै मिडियन निकाल्न सक्छौँ। र यसमा अब यति जानेपछि यहाँ हामीलाई के थाहा भयो भन्दाखेरि यदि यसरी कुनै तथ्याङ्क दिएको छ जसमा बिचमा एउटा तथ्याङ्क पऱ्यो भने त्यो नै हाम्रो के हुन्छ, मिडियन हुन्छ हैन। तर कोही बेला यस्तो हुन्छ कि यो एउटा नभएर यहाँ दुईटा होइन्छ। दुईटा भन्नुको अर्थ जस्तै ल अब यहाँ हेरौँ, यहाँ बिचमा कुन छ त, यहाँ तिनटा देब्रेपट्टि तिनटा दाहिनेपट्टि, यहाँ बिचमा छँदै छैन, भन्नुको अर्थ यो दुईटा नै बिचको तथ्याङ्क भयो। र यस्तो बेलामा चाहिँ कसरी मिडियन खोज्ने त, कसरी मध्यिका खोज्ने त, यो बारेमा छलफल गरौँ। यो कुरा बुझ्नलाई हामी एउटा उदाहरण लियौँ। 1 KG, 3 KG, 5 KG, 1 KG, 3 KG र 14 केजी है। र 14 केजी दिएको छ। यहाँ मान हेरौँ कतिवटा छ, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा छ हैन। पहिला के गरौँ, यसलाई सानोदेखि ठुलो क्रममा लेखौँ। सानो भनेको कति छ, 1 केजी, अर्को 1 केजी नै छ, अनि अर्को 3 केजी छ, अनि अर्को 3 केजी नै छ, अनि अर्को 5 केजी छ, अर्को 14 केजी छ। यसलाई हामीले सानोदेखि ठुलो क्रममा लेख्दा यस्तो भयो हैन। अब यहाँ हेरौँ, बिचमा कुन तथ्याङ्क पर्छ त, जस्तै यहाँ तिनटा तिनटा भएको हुनाले यहाँ बिचमा के छ, यो दुईटा पर्ने भयो हैन त। अघिको प्रश्नमा के थियो, एउटा मात्र पर्ने थियो, त्यसैले हामीले त्यो एउटा मात्रलाई मध्यिका भन्यौँ। अब यस्तो दुईटा पर्दाखेरि के भन्छ त भन्दाखेरि यो दुईटा बिचमा परेको तथ्याङ्कको, ल हेरौँ यहाँ के भन्यो, अङ्कगणितीय मध्यक नै मध्यिका हुन्छ। यो दुईटा तथ्याङ्कको अङ्कगणितीय मध्यक नै मध्यिका हुन्छ। भन्नुको अर्थात् अब मध्यिका लेख्दाखेरि हामीले कसरी लेख्नु पर्यो भन्दाखेरि यो 3 केजी प्लस 3 केजी, किनभने हामीले मिन खोज्नुपर्ने भयो, त्यसैले यो 2 हैन यसको मध्यक, र यसलाई जोड्दाखेरि 6 केजी डिभाइड बाई 2 भनेको 3 केजी हुने भयो। र यसरी हामी यो दुईटा बिचमा तथ्याङ्क पर्दा पनि यसरी मध्यिका निकाल्न सक्छौँ, यानि मिडियन निकाल्न सक्छौँ। र यही कुरालाई अर्को तरिकामा हेरौँ। दोस्रो तरिकामा एन कतिवटा तथ्याङ्क दिएको छ, 1 2 3 4 5 6, छवटा टर्म्स छ, त्यसैले 6 हुने भयो। अब मध्यिकाको स्थान, मध्यिका स्थान भनेको अघि गरे चाहिँ n plus 1 by 2 औँ पद हैन, यो भनेको n भनेको 6 प्लस 1 बाई 2 भनेको 3.5 औँ पद आउने भयो हैन। र यो भनेको के हो भन्दाखेरि 3.5 भनेको त 3 र 4 को बिचमा, भन्नुको अर्थात् यो चारौँ तिनौँ पद र चौथो या चारौँ पद, यो तिनौँ पद र चारौँ पदमा बिचमा पर्छ। त्यसैले यहाँ अब मध्यिका भनेर कसरी निकाल्न सक्छौँ, मिडियन भनेर यो तिनौँ पदमा के छ त, यहाँ हेरौँ माथिबाट 1 2 3, 3 केजी छ हैन, 3 केजी प्लस चारौँ पदमा 1 2 3 4, फेरि 3 छ, 3 केजी, अनि यसलाई डिभाइडेड बाई 2 गरिदिने। त्यसैले यो भनेको पनि फेरि के आउँछ, 3 केजी नै आउँछ। र यसरी हामी मिडियन निकाल्न सक्छौँ। अब मोडलाई हेरौँ, यानि रित। यसको परिभाषा छ, तथ्याङ्कको सङ्कलनमा सबभन्दा बढी बारम्बारता भएको मानलाई रित भनिन्छ। उदाहरणमा हेरौँ, 6 3 5 6 3 1 6 दिएको छ। अब यसलाई सानोदेखि ठुलो क्रममा लेखौँ। सानोदेखि ठुलो क्रममा लेख्दाखेरि के हुन्छ भन्दाखेरि पहिला सबभन्दा सानो भनेको 1 छ, 1, त्यहाँबाट 3 3 5 6 6, फेरि अझ एउटा 6 छ हैन। र यहाँ हेरौँ यो 1 कतिपल्ट बारम्बारता भएको छ, यानि फ्रिक्वेन्सी कति छ त भन्दाखेरि एकपल्ट मात्र रिपिट भएको हुनाले यसको 1 भयो। यो दुईपल्ट रिपिट भयो त्यसैले 2, यो एकपल्ट, यो तीनपल्ट। र माथि परिभाषाबाट हेरौँ, तथ्याङ्कको सङ्कलनमा सबभन्दा बढी बारम्बारता भएको मानलाई रित भनिन्छ। यहाँ सबैभन्दा बढी बारम्बारता के को छ, यो तीनपल्ट छ, भन्नुको अर्थात् यो 6 चाहिँ के हुन्छ, रित हुन्छ, यानि मोड हुन्छ। त्यसैले रित मोड भनेको कति हुने भयो, 6। यो 3 होइन, फेरि कतिजना झुकेर के लेख्न सकिन्छ, यो 3 लेख्ने बानी हुन्छ, त्यसैले यो 3 होइन, यो माथिको जुन तथ्याङ्क छ त्यसलाई नै हामीले रित भन्छौँ है। अब अर्को उदाहरण हेरौँ, 10 centimetre, 15 centimetre, 12 centimetre, 10 centimetre, 12 centimetre, 11 centimetre, 12 centimetre. र यसलाई पनि सानोदेखि लेख्दाखेरि के लेख्न सक्छौँ, सबैभन्दा सानो 9 छ हैन, 9 सेन्टिमिटर, 10 सेन्टिमिटर, फेरि 10 centimetre, 11 centimetre, 12 centimetre, 12 centimetre, 12 centimetre अनि 15 सेन्टिमिटर। 1 2 3 4 5 6 7 8वटा छ, माथि पनि 8वटा छ, त्यसैले यति नै हुने भयो। अब यहाँ हेरौँ, यो कतिवटा छ, एउटा, यो कतिवटा छ, दुईटा, यो एउटा, यो तिनटा अनि यो एउटा। यहाँ सबैभन्दा धेरै बारम्बारता भएको के छ, यो 12 सेन्टिमिटर, कतिपल्ट छ, 3 पल्ट। त्यसैले यो 12 सेन्टिमिटरै हाम्रो के हुन्छ, मोड हुन्छ। जतिपल्ट धेरै रिपिट भयो त्यो नै मोड। त्यसैले मोड रित भनेको 12 सेन्टिमिटर हुन्छ। र यसरी सजिलैसँग हामीले मोड निकाल्न सकिन्छ। अब हामी छलफल गर्छौँ रेन्ज अर्थात् तथ्याङ्कको विस्तार। र सूत्रमा हेरौँ, तथ्याङ्कको विस्तार भनेको सबैभन्दा ठुलो मान माइनस सबैभन्दा सानो मान। भन्नुको अर्थात् सबैभन्दा ठुलो मानबाट सबैभन्दा सानो मान घटाइदियो भने हामीले रेन्ज पाउँछौँ अर्थात् तथ्याङ्कको विस्तार पाउँछौँ। एउटा उदाहरण हेरौँ, 1 2 0 1 3 0 2 1 3 5। अब यसलाई सानोदेखि ठुलो क्रममा लेखौँ, 0 0 1 1 1 2 2 3 3 5 भयो हैन।
यहाँ सबैभन्दा सानो मान यहाँ के छ त? सबैभन्दा सानो मान भन्दाखेरि 0 छ हैन। 0 0 भएको हुनाले सबैभन्दा सानो मान 0। अनि सबैभन्दा ठुलो मान, सबैभन्दा ठुलो मान के छ? 5 छ हैन। त्यसैले 5। अब माथि सूत्रद्वारा हेरौँ। त्यसैले रेन्ज अर्थात् तथ्याङ्कको विस्तार, रेन्ज भनेको कति हुने भयो त? सबैभन्दा ठुलो मान माइनस सबैभन्दा सानो मान हैन। र सबैभन्दा ठुलो मान भनेको 5 छ माइनस यो सबैभन्दा सानो मान भनेको 0 छ। त्यसैले 5 माइनस 0 भनेको 5 र यो नै हाम्रो उत्तर हुन्छ। र यसरी तथ्याङ्कबाट रेन्ज निकाल्न सकिन्छ। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ। तपाईहरुलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ, तल दिएका प्रत्येक तथ्याङ्कको मध्यिका र अङ्कगणितीय मध्यक निकाल्नुहोस्। पहिलो प्रश्नमा छ रु 5, रु 4, रु 8, रु 6, रु 1, रु 5, रु 8, रु 5, रु 3। अनि दोस्रोमा छ 4 सेन्टिमिटर, 6 सेन्टिमिटर, 2 सेन्टिमिटर, 5 सेन्टिमिटर, 9 सेन्टिमिटर र 4 सेन्टिमिटर दिएको छ। दोस्रो प्रश्न छ रित पत्ता लगाउनुहोस् र यसको पहिलो प्रश्नमा छ 7 centimeter, 5 centimeter, 16 centimeter, 17 centimeter, 5 centimeter, 5 centimeter, 6 centimeter, 12 centimeter र 5 सेन्टिमिटर। अनि दोस्रोमा छ 13 KG, 3 KG, 13 KG, 12 KG, 12 KG, 13 KG, 15 KG र 15 केजी। अब तेस्रो प्रश्नलाई हेरौँ। तेस्रो प्रश्नमा छ कक्षा 5 का विद्यार्थीले खाजामा निम्न अनुसार खर्च गरे रु 15, रु 18, रु 12, रु 10, रु 17, रु 22, रु 20 र रु 27। क नम्बरमा छ सबैभन्दा बढी खर्च गर्नेले कति रकम खर्च गरेछ। अनि दोस्रो प्रश्न छ सबैभन्दा कम खर्च गर्नेले कति रकम खर्च गरेछ। तेस्रोमा छ विस्तार कति हुन्छ। यो भयो प्रश्न 3। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या केही प्रश्न छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।